समयको लागि हजुर 10-20 कोस टाढा गएर बसिदिनु होला महाराज भनेर भन्नुहुन्छ। त्यतिखेर प्राणनाथजीले चाहनुभयो, म त यही नै त चाहन्छु कि औरङ्गजेब आओस्, मसँग भेटोस्, ज्ञान चर्चा गरोस्, त्यसलाई म सम्झाएर हिन्दूलाई अत्याचार नगर। आखिर हिन्दू पनि आफ्नो भावको साथमा, आफ्नो प्रेमको साथमा के गर्न पाउनुपर्छ त भन्दा आफ्नो इष्टदेवलाई आराधना गर्नु पाउनुपर्छ। तिमीले अत्याचार नगर भन्छु, त्यसलाई सम्झाउँछु भनेर पर्खाउनु भयो। कोतवाल फर्कियो गयो र महाराजलाई यही कुरा भन्दछन्, महाराज उहाँले त यसो भन्नुभयो भन्दा अब यहाँ के भयो त भन्दा मानेर यहाँ राजाले विचार गरे हामीले सम्झाउनु पर्ने हो। फेरि गएर अर्कोपल्ट सन्देश पठाउनु भयो, म हिन्दू राजा अनि हाम्रै राज्यबाट एउटा हिन्दू साधुलाई होइन बादशाहले समातेर लिएर जानु त्यो इज्जतको लागि पनि राम्रो होइन, हजुर अलि टाढा बसिदिनु होला महाराज भनेर सम्झाउनुहुन्छ। र प्राणनाथजीले यो कुरालाई याद गर्नु भएन, सबैलाई अनेक प्रकारले सम्झाएर पठाइदिनु भयो। यत्तिकैमा पुर्दल खान त्यहीँ आइपुग्छ। शेख खिदर कृष्ण कन्हैया लाल की आएर लु राजालाई समातेर ल्याऊ भनेर ती सन्तलाई समातेर ल्याऊ भन्दा राजाले भने जाऊ तिमी नै गएर समात, लैजाऊ, जे जे गर्नु छ गर। किनभने हिन्दूवादी जसले धर्मको प्रचार गर्छ त्यो माथि खुब क्रुद्ध हुन्थ्यो अरे तानाशाह, खुब तानाशाह देखाउँथ्यो। र यो अब मलाई दोष नलागोस् भनेर शेख खिदरलाई जाऊ आफै गएर समातेर लिएर जाऊ भनेर पठाइदिनुहुन्छ। र जाँदाखेरि जब फौज लिएर गयो, यो पठान जातिको थियो, नजिकै ठुलो पठान गाउँ रहेछ, अनि ती सबै पठानहरू मिलेर अब यहाँ प्राणनाथजीको सत्सङ्ग भइरहेको ठाउँमा दिव्य अलौकिक ज्ञान चर्चा भइरहेको थियो र त्यहाँ आउनुभयो। र जसै आउनुभयो शेख खिदर गएर बस्यो, समाउन यो कथा सकिन्छ अनि समातेर लिएर जान्छु म भनेर बसेका थिए। र त्यहाँ बस्दाखेरि अन्य आएका पठानहरूले के गरे त भन्दा त्यहाँ बसेका थिए, कुरा सुन्दै थिए। र यतिखेर प्राणनाथजी महाराजले यहाँ आत्मा जागृतिका 7वटा निशानहरू छन्, ती निशानको विषयमा विस्तृत सुनाउनु भयो। यो सुनेपछि त शेख खिदरको आत्मा जागृति भएछ। कृष्ण कन्हैया लाल की। समाउन आएको थियो, पक्रिएर लान आएको, तर उसको त आत्मा जागृति भएर उसले त त्यसमा साक्षात परमात्माको स्वरूप देख्यो। र सबै पठानहरूले अरे यसले त हाम्रो कुरो गर्दैछ, हाम्रो कुरो किन गर्यो यसले भनेर आवाज गर्दै थिए। शेख खुदर उठेर सब भाग तिमीहरू यहाँ कोही नकराऊ, यस्तो ब्रह्मज्ञान चर्चा हुँदैछ, यो चर्चाको आनन्द म नि लिइरहेको छु, इच्छा हुनेले लिनु, नहुने भाग भनेर भन्दा अरू भक्तहरूले उठेर तिनीहरू सबैलाई भगाइदिए। र अब शेख खिदरले बडा आनन्दले कथा सुन्यो। भोलिपल्ट दरबारमा गएर राजालाई भन्यो, धिकार छ तिमीहरूलाई भन्छ अरे। कृष्ण कन्हैया लाल की। किन धिकार भन्यो त भन्दा तपाईँ कथा सुन्न जान्नुभयो भनेको, अँ हामी त गएका छैनौँ भनेर डरले, जान त गएका थिए तर डरले हो, औरङ्गजेबको डरले हामी त गएका छैनौँ भने धिकार छ तिमीहरूलाई, तिमीहरूको भाग्य फुटेको रहेछ भनेर भन्छन् अरे। किन भन्दा यस्तो ब्रह्मज्ञानी महापुरुष तिमीहरूको राज्यमा छन्, यस्तो अलौकिक ज्ञान चर्चा भइरहेको छ, अनि त्यो ज्ञान चर्चा सुन्न तिमीहरू चाहिँ नजाने, धिकार छ तिमीहरूलाई भनेर भने। राजालाई छक्क पर्यो, हिजो समातेर भन्दै थियो, आज चाहिँ हामीलाई, अनि हिजो तपाईँ आफै समाउन जानुभएको हो कि होइन, आज चाहिँ ठुला कुरा गर्नुहुन्छ भनेर भन्दा हिजो मलाई त्यो स्वरूपको पहिचान थिएन, आज मलाई पहिचान भयो, बरु म यो के गर्छु, नोकरी छोडिदिन्छु, तर ती साधुलाई समात्न जाँदिनँ, म आनन्दले ज्ञान चर्चा सुनेर बस्छु भनेर एउटा चिठी लेखेर पुर्दल खानलाई पठाइदिए। र महाराज यता के भयो त भन्दा अब राजाहरूलाई पनि अब अलिक के भयो त भन्दा डरबाट निष्फिक्री भए। र महाराज यस्तो प्रकारले अब यहाँ खुबसँग ज्ञान चर्चा भइरहेको थियो। र यतिकैमा अब यहाँ महामती श्री प्राणनाथजी महाराजको दुई व्यक्तिहरूसँग भेट भयो र ती भेट भएका व्यक्तिहरू जो छत्रसाल महाराजसँग सम्बन्धित हुनुहुन्थ्यो र उहाँहरूले छत्रसाल महाराजको विषयमा सुन्नुभएको थियो र देवकरणलाई खुब सम्झाउनुहुन्छ कि तपाईँले गएर के गर्नु त भन्दा हे दिवानजी, देवकरणजी, हजुर दुवैजना छत्रसाल महाराजको सम्बन्धी हुनुहुन्थ्यो र उहाँहरूले यो भाव देखेर, सबैको भावलाई देखेर, तारतम्यको जुन बल देखेर, सत्सङ्गको प्रेमलाई देखेर उहाँले के गर्नुहुन्छ त भन्दा यो कुरा गएर महाराज छत्रसाललाई भनियो भने अनि उहाँबाट यहाँ केही हामीलाई पनि सहयोग हुन्छ भनेर दिवान देवकरणले गएर विचार गर्नुभयो। र त्यहाँ देवकरण अनि त्यसै गरी यहाँ खुबसँग के गर्नुहुन्छ त भन्दा अब यहाँ पन्नाको लागि रवाना हुनुभयो र त्यसमा भिखारी दास आदि नाम गरेका सन्तहरू पनि र लालदासजी महाराज पनि सँगै जानुहुन्छ र बलदिवानको साथसाथमा गएर अब यहाँ महाराज गएर छत्रसाल महाराजसँग भेट भयो र भेट भइसकेपछि देवकरण बलदिवान आएर दुवैले भेट भए। एक अलौकिक साधु छन्, जुन अलौकिक साधुले सनातन हिन्दूवादीहरूलाई रक्षा गर्नको लागि खुबसँग सारा अभिभार आफैले लिएर हिँड्नु भएको छ महाराज, र हामीलाई साथ दिनुहुन्छ जस्तो लाग्छ। र उहाँको ज्ञान चर्चाबाट सुतेर बसेका, डराएर बसेका, लुकेर बसेका, कुना कन्दरामा बसेका सनातन हिन्दूहरू पनि सबै एक जमात भएर आएका छन् र उहाँसँग स्वयं 5000 जना शिष्यहरूको साथमा हुनुहुन्छ र हामीलाई धर्म रक्षाको लागि केही टेवा मिल्छ भनेर भन्नुभयो। र यहाँ खुबसँग सत्सङ्ग गर्दै लालदासजी महाराजले छत्रसाल महाराजसँग भेट भयो र खुबसँग चर्चा, ज्ञान चर्चाहरू गीताको र वेद शास्त्रको माध्यमबाट चर्चाहरू सुनाउनुहुन्छ। यो सुन्दाखेरि महाराज छत्रसाललाई आफ्नो पूर्व 12 वर्ष पहिलाको इतिहास याद आयो र त्यो इतिहास के थियो, कसरी प्राणनाथजी महाराज र छत्रसाल महाराजको भेट हुन्छ भन्ने प्रसङ्ग चाहिँ हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। र आजको प्रसङ्गलाई यहीँ राख्दै हामीहरूको बिचमा यहाँ हाम्रो आदरणीय दाजु जो श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय अध्यक्षज्यू हामीहरूको बिचमा हुनुहुन्छ र अवश्यमेव उहाँले पनि हामीलाई यस कार्यक्रमको विषयमा।